गुड मर्निङ साथीहरू। अस्ति युनिट 4 मा केही प्राविधिक कठिनाई परेर हामीले यो प्याराग्राफ डिक्रिज र इन्क्रिजको बारेमा पढ्दा पढ्दै हामी चाहिँ भिडियो काटिएको थियो, त्यसको लागि म क्षमा प्रार्थी छु। तर हामीले यहाँभन्दा पछाडि खासै सिक्नुपर्ने कुराहरू केही छैन। यो दुईवटा खासै युजमा छैन। यो तपाईले यहाँ क्लिक गर्नुभयो भने चाहिँ यसलाई चाहिँ हामीले so and hide control hash भन्छौँ। तपाईले जहाँ जहाँ इन्टर हान्नु भएको छ त्यो इन्टर हान्नु भएको ठाउँमा चाहिँ तपाईले यो सङ्केत देख्नुहुन्छ तपाईले, तर यो चाहिँ प्रिन्ट हुँदैन। अब प्रिन्ट के के हुन्छ भनेर तपाईले हेर्नको लागि चाहिँ फाइल मेनुमा गएर प्रिन्टमा गएर प्रिन्ट प्रिभ्यू हेरेर क्लिक गर्नुभयो भने यहाँ देख्नुहुन्छ। यो प्रिन्ट त्यो साइन प्रिन्ट प्रिभ्यूमा चाहिँ देखिँदैन। त्यसको मतलब यहाँबाट क्लोज गरिदिउँ। मैले अहिले यहाँबाट क्लोज गरेँ, तपाईँले देख्नु भएन होला, अलिक छिटो गरेँ। क्लोज प्रिन्ट प्रिभ्यू भन्ने छ। अब यहाँ चाहिँ तपाईँले इन्टर हानेको ठाउँमा चाहिँ सबै ठाउँमा के देख्नुहुन्छ त, यो चिन्ह देख्नुहुन्छ। तर कहाँ इन्टर हानिएको थियो भन्ने थाहा पाउनुको लागि मात्र यहाँ क्लिक गर्ने हो। त्यसैले यो प्याराग्राफ सम्बन्धीको चाहिँ लगभग तपाईलाई आयो होला भन्ने नै मलाई लागेको छ। जसरी फन्टको पनि प्र्याक्टिस गर्दै हुनुहुन्छ भन्ने पनि लागेको छ। यदि तपाईलाई कुनै त्यस्तो नबुझ्नु भएको छ भने तपाईले भिडियोको तल मुनिपट्टि कमेन्ट्स गर्नुहोला, मलाई यो मेनु आएन भनेर भन्नुहोला, म कुनै सेसनमा रिपिट पनि गरिदिन्छु। र यहाँ अब यो स्टाइल खासै काम छैन, यो आफै डिजाइन कम्प्युटरले नै डिजाइनिङ गरेको स्टाइलहरू छ, तपाईले आफै डिजाइनिङ गर्नुभए पनि हुन्छ। यो डिजाइनिङहरू चुज गर्नुभए पनि हुन्छ। जस्तै उदाहरणको लागि तपाईले यो सेलेक्ट गर्नुहुन्छ यो टाइटल, अनि यो कुन टाइटल मनपर्छ तपाईले क्लिक गर्नुभयो भने उसले आफूले जस्तो डिजाइनिङ गरेको छ त्यस्तै टाइटल नै बनाइदिने हो। त्यसरी यो खालको टाइटल बनाइदिएको छ, उसको डिजाइनिङमा हो यो चाहिँ। र मैले अहिले कन्ट्रोल जेड गरेर अन्डु गरेँ। त्यसैले खासै यो स्टाइल भन्ने बारको त्यति धेरै प्रयोग गरिँदैन। अब तपाईँले पर एडिटिङ भन्ने देख्नुहुन्छ यहाँनिर। यो एडिटिङमा यो फाइन्ड र रिप्लेस चाहिँ निकै महत्त्वपूर्ण छ। जस्तो म तपाईँलाई यो फाइन्डको काम बताउन गइरहेको छु। तपाईँको यो माइक्रोसफ्ट वर्डको फाइलभित्र थुप्रै वर्डहरू छ, तर तीमध्येमा एउटा कुनै स्पेसल वर्ड हामीले खोज्नु पर्यो, तर यसरी खोज्दा खोज्दा सबै पढ्नुपर्ने हुन्छ, झन्झट हुन्छ। त्यो भएको हुनाले तपाईँले एडिटिङ मेनु अन्तर्गतको फाइन्डमा क्लिक गर्नुभयो भने चाहिँ अब यहाँ तपाईँले खोज्ने शब्द लेख्नुहोस्। जस्तो मैले H2O भन्ने खोज्नु छ मलाई, मैले यहाँ एच फाइन्ड वाटको पछाडि यो ट्याबमा H2O लेखेर कर्सर राखेर H2O लेखेँ, फाइन्ड नेक्स्ट गरेँ। अब तपाईँको यहाँ सेलेक्ट गरेर अगाडि नै ल्याएर देखाइदिइसकेको छ यहाँनिर H2O भनेपछि तपाईँले अब यसलाई के गर्नुपर्ने हो त, मोडिफाई गर्नुपर्ने हो कि कुनै कलरिङहरू गर्नुपर्ने हो कि, तपाईँलाई सजिलो हुन्छ। त्यो कारणले गर्दाखेरि फाइन्ड एकदम महत्त्वपूर्ण छ। कुनै पनि शब्द पत्ता लगाउन सक्छ। जस्तो फाइन्ड MANY भन्ने शब्द खोजौँ, क्लिक गरौँ, यहाँ सेलेक्ट गरिवरी दाहिनेपट्टि तपाईँले देख्नुभयो सेलेक्ट गरिवरी देखाइदिएको छ। त्यस्तै यो रिप्लेस भन्ने मेनु बटन पनि इम्पोर्टेन्ट छ। कन्ट्रोल एच गर्नुभयो भने पनि आउँछ। रिप्लेसमा क्लिक गरौँ। अब जस्तो तपाईँलाई यहाँनिर यो फाइलभित्र कम्प्युटर भन्ने शब्द धेरै छ, यहाँ यो कम्प्युटर भन्ने वर्ड शब्दलाई चाहिँ तपाईँले कुनै एउटा नयाँ शब्दमा कन्भर्ट गर्नुपर्ने भयो। जस्तो यो कम्प्युटर भन्ने सबै शब्दलाई मेटाएर मोबाइल बनाउनु पर्ने भयो। अब तपाईँले अहिले तत्काललाई त तपाईँले यो मेटेरै मोबाइल बनाउनु पर्ने हुन्छ यसरी। त्यसैले यो धेरै समय लास्ट हुन्छ। हजारौँ शब्दहरू छ भने त हजारौँ मिनेट हजारौँ सेकेन्ड लाग्ने भयो। त्यसो भएको हुनाले तपाईँ सिधै रिप्लेसमा जानुहोस् अनि तपाईँले माथि लेख्नुहोस्। अब हामीसँग जे छ त्यो वर्ड लेख्नुहोस्, सबै स्मलमा लेखिदिए हुन्छ, क्यापिटल लेखिरहनु पर्दैन। अब यहाँ चाहिँ रिप्लेस विथमा चाहिँ फाइन्ड वाटमा चाहिँ तपाईँले के छ तपाईँको फाइलभित्र कुन शब्द छ त्यो लेख्नुहोस् र केमा परिवर्तन गर्ने रिप्लेस विथ त्यहाँ चाहिँ कर्सर राखेर तपाईँले परिवर्तन गर्ने शब्द लेख्नुहोस्। मैले यहाँ मोबाइल लेखेँ। अब यहाँ फाइन्ड होइन, अब चाहिँ रिप्लेस वान गर्दा एउटा मात्रै रिप्लेस हुन्छ, तर रिप्लेस अल गरिदिनुहोस्।
तपाईले यहाँ एउटा माइक्रोसफ्ट वर्डले डायलग बक्स सो गरिरहेको छ, यहाँ तपाईले पढ्न सक्नुहुन्छ। Word has completed the search of the document and has made 29 replacement भनेको छ। 29वटा कम्प्युटर भन्ने शब्द चाहिँ अहिले मोबाइल भन्ने शब्दमा रिप्लेस भइसकेको छ, कन्भर्ट चेन्ज भइसकेको छ भन्ने जानकारी। केही गर्नु पर्दैन, यसलाई ओके गरिदिनुहोस्। अब क्लोज गरेर हेर्नुहोस्, तपाईँको जति पनि मोबाइल कम्प्युटर भन्ने शब्द थियो ती सबै शब्दहरू अब तपाईँको मोबाइलमा कन्भर्ट भइसकेको छ। मैले यहाँ तल रातोले कलर लगाएर राखिदिएको छु, हेर्न देख्नलाई सजिलो हुन्छ भनेर। भनेपछि 29वटा कम्प्युटर भन्ने शब्द चाहिँ मोबाइलमा कन्भर्ट भइसक्यो, अर्को पेजमा पनि त्यो भइसकेको छ। अब फेरि तपाईँले पुनः हामीले त अहिले प्र्याक्टिस मात्रै गरे हो, त्यसैले तपाईँले अन्डु पनि गर्न सक्नुहुन्छ, एउटा सजिलो उपाय त, तर रिप्लेसै गर्नुहोस्, प्र्याक्टिस हुन्छ तपाईँको। लेख्नुहोस् मोबाइल, हामीसँग मोबाइल छ। अब हामीले पुनः कम्प्युटरमै परिवर्तन गर्नुपर्ने हो, त्यसैले रिप्लेस अल गरिदिनुहोस्। 29 रिप्लेसमेन्ट नै भयो। अहिले मैले तपाईँलाई एडिटिङ मेनु अन्तर्गतको फाइन्ड रिप्लेसको बारेमा बताएँ र स्टाइलको काम के हो बताएँ। अब तपाईँलाई यो प्याराग्राफ, फन्ट, फर्मेट सम्बन्धी पनि प्र्याक्टिस हुँदैछ भन्ने नै लागेको छ। हामी भोलिदेखि इन्सर्ट मेनु अथवा युनिट 6 देखि चाहिँ हामी आजको चाहिँ हामी युनिट 5 मा छौँ। युनिट 6 देखि चाहिँ हामी तपाईँलाई माइक्रोसफ्ट वर्डको इन्सर्ट भन्ने मेनुतिर लान्छौँ, त्यस पछाडि पेज लेआउटतिर जान्छौँ। हामी यसरी रेगुलर प्र्याक्टिस गर्दै जान्छौँ। माफ गर्नुहोला। अब तपाईँलाई म माइक्रोसफ्ट वर्डको यो केही बाहिरी कुराहरू बताउन चाहन्छु। जस्तो तपाईँले कम्प्युटरमा फाइल सेभ गर्नुभएपछि, फाइल खोलिसकेपछि यहाँ तपाईँले मेनुहरू देख्नुहुन्छ। यो माथिको बारलाई टाइटल बार भनेर भनिन्छ। यो टाइटल बारमा चाहिँ तपाईँले आफूले दिनुभएको नाम चाहिँ फाइल नेम चाहिँ यहाँ डिस्प्ले हुन्छ। त्यस्तै टाइटल बारको पल्लो छेउमा यहाँ यसलाई मिनिमाइज अनि यसलाई म्याक्सिमाइज र यसलाई क्लोज भनिन्छ। जस्तो यो मिनिमाइजको काम चाहिँ तपाईँले यहाँ क्लिक गर्नुभयो भने मिनिमाइज हुन्छ। यहाँ तल तल मिनिमाइज भएर बसेको हुन्छ स्टार्ट मेनु बारको पल्लो छेउमा, त्यसलाई तपाईँले क्लिक गर्न सक्नुहुन्छ। त्यस्तै यसलाई रिस्टोर डाउन, कहिलेकाहीँ फाइलहरू यो साइजमा पनि बसेको हुनसक्छ, यसलाई तपाईँले तानेर सानो ठुलो बनाउन सक्नुहुन्छ यसरी। तर तपाईँले सिधै यहाँ गएर म्याक्सिमाइज गरिदिनु भयो भने म्याक्सिमाइज भइहाल्छ। अब यो क्लोजको काम त बुझिसक्नु भएको छ, फाइलहरू क्लोज गर्ने, सबै फाइलहरूको प्राय क्लोज एप्पलमा कम्प्युटरमा बाहेक, एप्पल र म्याक सफ्टवेयरहरू बाहेक चाहिँ अरू विन्डोज सफ्टवेयरहरूमा चाहिँ दाहिनेपट्टिको माथिपट्टि कर्नरमा क्रस हुन्छ, त्यो क्लोज हुन्छ प्रायः सबै। तर तपाईँले एउटा कुरा बुझ्नै पर्ने कुरा चाहिँ के हो भने माइक्रोसफ्ट वर्ड अथवा जुनसुकै फाइललाई पनि क्लोज गर्नु, यदि तपाईँले काम गर्नुभएको छ अनि सेभ गर्नुभएको छैन भने क्लोज गर्ने बेला चाहिँ जहिले पनि फाइलमा गएर एकचोटि सेभमा क्लिक गरिदिनुहोस्, अर्थात् कन्ट्रोल एस हान्नुहोस् किबोर्डमा, त्यस पछाडि मात्र क्लोज गरिदिनुहोस्। अनि नेक्स्ट डे चाहिँ तपाईँले आएर खोल्नलाई पनि धेरै सजिलो हुन्छ। र पुरानो फाइलहरू पुरा सानो भन्दा सानो अक्षरहरू पनि थप्नु भएको छ भने पनि त्यो रहिराखेको हुन्छ जस्ताको तस्तै। त्यसैले अन्तिम बिन्दुमा, अन्तिम पोजिसनमा, अन्तिम स्थितिमा तपाईँले फाइलमा गएर सेभ गरेर मात्रै क्लोज गर्नुहोला। अब तपाईँले यो साइडको बटन देख्नुहुन्छ दाहिनेपट्टिको, यसलाई स्क्रोल बटन भन्छ। यहाँ तपाईँले तलको लास्टको एउटा उँधो फर्केको त्रिभुज आकारको टिक मार्क छ, त्यहाँ क्लिक गर्नुभयो भने नि फाइल माथि सर्छ र माथिकोमा क्लिक गर्नुभयो भने फाइल तल सर्छ। तर होइन, तपाईँलाई आफै यसरी माथि तल तानेर सिधै लानु पर्यो भने सिधै पनि लान सक्नुहुन्छ। माउसले कन्ट्रोल गरेर यो बटनमा थिचेर यसरी माथि तल लान सक्नुहुन्छ। र तपाईँले आवश्यकता अनुसार जस्तो फाइललाई यहाँ तल देख्नुहुन्छ तपाईँले, यहाँ 125% को जुम बनाएर हामीले लेखेका छौँ। यो प्लसमा थिच्दै जानुभयो भने पर्सेन्टेज बढ्दै जान्छ यसरी, होइन? माइनसमा थिच्दै जानुभयो भने चाहिँ जुमको पर्सेन्टेज घट्दै जान्छ। तर सामान्यतया चाहिँ 100% नै हो। यो 100%मा जत्रो फाइलमा देखिएको छ त्यत्रै फाइलमा प्रिन्ट हुन्छ। प्रिन्ट साइज हो यो, एक्चुअल साइज भन्छ यसलाई। तर अब हामीले तपाईँलाई युट्युबमा भिडियो देखाउनको लागि यो अक्षरहरू, फन्टहरू अलिक देखाउनु पर्ने भएको हुनाले मैले चाहिँ केही पर्सेन्ट जुम ठुलो गरेर देखाएको छु। र अब यो तलतिर तपाईँले यो जुमभन्दा अगाडि जस्तै यहाँ फुल स्क्रिन देख्नुहुन्छ, त्यस्तै वेब लेआउट देख्नुहुन्छ, तर सुरुको प्रिन्ट लेआउटमा चाहिँ हाइलाइट भएको देख्नुहुन्छ। यदि यसरी तपाईँको वेब लेआउटतिर सरेको छ भने चाहिँ पेजहरू यसरी बिग्रिएर आएको हुन्छ।
त्यसैले तपाईले प्रिन्ट यो फाइललाई प्रिन्ट गर्ने, विशेष गरी प्रिन्टको लागि गर्ने डिजाइन गर्नुभएको कारणले गर्दाखेरि चाहिँ तपाईले प्रिन्ट लेआउटमा क्लिक गर्नुपर्ने हुन्छ। अब यसको वल्लो छेउमा तपाईले स्टार्ट मेनुदेखि माथितिर हेर्नुहोस्, पेज 1 अफ 2 भनेपछि।